पार्टी उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्यमा मनोनित गर्ने नेकपा सचिवालय बैठकको निर्णय। संविधान संशोधनका लागि गठन गरेको अध्ययन कार्यदलले तत्काल काम अघि नबढाउने। सरकारको नेतृत्व गर्ने सबैको सम्पत्ति छानबिन गर्न पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको माग। प्रतिनिधि सभा बैठकमै भट्टराईले सोधे, हिजो चप्पल पड्काउनेहरूको रातारात कसरी महल बनाए? सत्तारूढ दल नै संविधान संशोधन गर्ने चलखेलमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख बनाउन माग। संसदीय शासन पद्धतिले देशलाई अग्रगति दिन नसक्ने धारणा। संरचना पक्की बनाउने हवाला दिने सिमेन्ट उद्योग नै गुणस्तरहीन। 3 सिमेन्ट तथा 1 स्टिल उद्योगमाथि नापतौल विभागको कारवाही। नेपाल भ्रमण वर्ष 2020लाई लक्षित गर्दै कर्णाली प्रदेशमा थालियो अभियान। रुकुम र जाजरकोट सीमामा पर्ने भेरी नदीमा राफ्टिङ सञ्चालन। कर्णालीमा 1 लाख पर्यटक भित्राइने। सल्यानका किसानहरू व्यावसायिक बाख्रा पालन गर्दै आत्मनिर्भर बन्दै किसान। वैदेशिक रोजगारीबाट फर्किएका युवाको स्वदेशमै स्वरोजगार बन्ने प्रयास। रोगका कारण इलामको रोङ स्थित सलकपुरको सुन्तला खेती मासियो। आम्दानीको स्रोत नासिएपछि कृषक मर्कामा। सलकपुर पुग्ने पर्यटकको संख्यामा समेत कमी। भारतको दिल्लीमा भड्किएको हिंसामा परी ज्यान गुमाउनेको संख्या 22 पुग्यो। 200 भन्दा बढी घाइते। स्थिति नियन्त्रणमा लिन प्रहरीसँगै अर्धसैनिक बल परिचालन। कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 2765 पुग्यो। 81,000 भन्दा बढी संक्रमित। मनाङ मर्स्याङदी क्लब बुढासुब्बा गोल्ड कपको फाइनलमा प्रवेश। पहिलो सेमिफाइनलमा भारतको युकेएफसी 2-0ले पराजय।